यो सफारी राखेको माथिल्लोपट्टि हो, त्यही
यो सफारी राखेको छु।
त्यहाँ चाहिँ अचेत अवस्थामा भेटियो।
भयो डेड बडी। त्यहाँ चाहिँ
मेरो छोरै छैन, छोरै छैन भन्यो। अनि म गएर हेर्दाखेरि भाइ एकदम अनुहार सडी गएको थियो। हामी बसेको छौँ यहाँ, साँच्चै नै भन्नु
हिजो पनि उनीहरूको छोरीले यस्तो भन्दै थियो अरे, अब हामी त अब हामी पीडित हो नि त, हामी त बोल्ने हो नि त। अनि यसो भन्यो अरे, यस्तै त यस्तै यस्तै कुराले त यिनीहरूलाई त अझै मार्नुपर्ने भन्दै थियो अरे उनीहरूको छोरीहरूले। कस्तो हिम्मत हो? हामी अब हाम्रो दाइ खसेको छ अनि त्यत्रो त्यस्तो भन्दाखेरि हामीलाई चित्त बुझ्छ भन्नु न।
अब को मर्छ भन्नु सोध्नु, अब को मर्छ अब
को मर्ने को?
मार्नुपर्छ।
जसले प्रहरीलाई फोन गरे उही प्रहरीको फन्दामा परेको अवस्था होइन।
हो, त्यसो भनेदेखि अरूलाई पक्रिनु पर्थ्यो होला अथवा ती प्रशासकहरूले पनि अरूलाई नै टार्गेट गर्नुपर्थ्यो होला। किन उहाँलाई पक्रिनु भएको भन्दाखेरि आज हिजो उहाँले प्रहरीलाई फोन गर्नुभयो अथवा सम्बन्धित सुरक्षा निकायलाई फोन गर्नुभयो, फेरि उहाँलाई नै भित्र हाल्नु, उहाँ नै भित्र गइसकेपछि एउटा कुरो के हो भनेदेखि सुनियोजित तरिकाको घटना हो कि भन्ने चाहिँ आशंका धेरै समाजलाई लागेको छ भनेदेखि
तपाईँ चाहिँ खस्ने
दाईको कान्छी बहिनी। दाई हजुर, कान्छी बहिनी।
कान्छी बहिनी, तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
म चाहिँ घरमै थिएँ है। अनि के भन्छ, दाईलाई चाहिँ उसको छोराले चाहिँ डन्ठीले कुट्दै गरेको देखेँ नि त मैले।
साम्पाङ मेयर हर्क साम्पाङले चाहिँ जुन स्ट्याटस लेख्नुभयो यो सत्रको घटना भनेर, जस्तो अहिले के उहाँ श्रम संस्कृति पार्टीलाई नमुछ्नु पनि भनिराख्नु भएको छ, खासमा के उहाँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्थ्यो र?
हुनुहुन्न। हो, यस्तो छ, यो विषयमा चाहिँ म अलिकति स्पष्ट पारिदिइहाल्छु। मेयरज्यूले लेखेको एकदम सत्यमा सत्य स्ट्याटस हो। यसमा चाहिँ के छ भन्नुहुन्छ भने पहिले स्वतन्त्र हुँदा चाहिँ 17 नम्बर वडाको हाम्रो चाहिँ के अरे वडा कमिटीको अध्यक्ष हो। स्वतन्त्र हुँदाखेरि पहिले चाहिँ समर्थक चाहिँ हो। श्रमदानमा जाने, अब त्यो सङ्गठनमा उपस्थिति हुने होइन, श्रमदान गर्न जाने, अब त्यो सङ्गठन बनाउँदाखेरि उपस्थिति हुने, त्यो एउटा हाम्रो समर्थक चाहिँ उहाँ हो, हामी पनि हौँ सबै होइन। तर एउटा कुरो के हो भने आधिकारिक श्रम संस्कृति पार्टीको आधिकारिक पदमा चाहिँ उहाँ हुनुहुन्न। कारणले यो विषयलाई चाहिँ सत्य तथ्य प्रमाणित गरेर सम्बन्धित निकायले विषय अगाडि ल्याउनुपर्छ र दोषीलाई कारबाही हुनुपर्छ, निर्दोष मान्छेले सफाइ पाउनुपर्छ भन्न चाहन्छु म।
गत आइतबार धरान 17मा एकजना व्यक्ति चाहिँ बाटोमै अचेत अवस्थामा फेला परे। धरान 17 नमुना बस्ती बस्ने 35 वर्षीय प्रेम राई बाटोमै अचेत अवस्थामा फेला परेका थिए। अचेत भेटिएका राईका ससुरा गोविन्द श्रेष्ठले अस्थायी प्रहरी चौकी रेलवे धरान 17 स्थित रेलवे प्रहरी चौकीमा प्रहरीलाई फोन गर्दै अचेत भेटिएको बारेमा जानकारी गराएका थिए। त्यसपछि तत्कालै प्रहरी पुगेर त्यहाँनिर अचेत भेटिएका राईलाई चाहिँ उठाएर धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि ल्याए। उपचारका क्रममा राईको मृत्यु भएपछि नातामा ससुरा पर्ने गोविन्द श्रेष्ठ र उनका छोरा अशेष श्रेष्ठ विरुद्ध आफन्तले किटानी जारी दिएपछि अहिले नियन्त्रणमा लिएर थप अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय धरानका डिएसपी भीषण बाबु राईले जानकारी दिएका छन्।
दाईको कान्छी बहिनी। दाई हजुर, कान्छी बहिनी।
कान्छी बहिनी, तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
म चाहिँ घरमै थिएँ है। अनि के भन्छ, दाईलाई चाहिँ उसको छोराले चाहिँ डन्ठीले कुट्दै गरेको देखेँ नि त मैले। अनि म पनि आत्तिएँ, अब आफ्नो दाइलाई कुट्दाखेरि त को चाहिँ बहिनी उतो हुँदैन। अनि मैले घरमा मम्मीलाई भनेँ, अनि मम्मी जानुभयो। अनि मम्मीलाई जाँदाखेरि अनि पकारेर ल्याउँदाखेरि उसको यसरी पछारिदियो होइन। अनि पछारेर मम्मी पनि लड्नुभयो। अनि मम्मीमाथि नै उ त्यो दाइलाई पनि लडाइदियो क्या। अनि म पनि कुदेर गएर पकारेँ। मैले उसको दाइ उसको छोराले चाहिँ कुट्दै गरेको देखेकै हो दाइलाई। बाउले नै यसरी लडाइदिएको नै देखेकै हो नि त मैले। अनि
त्यति बेला चाहिँ को को छुट्याउन जानुभएको थियो?
म र मम्मी मात्रै थिएँ, म दुईजना आमा छोरी मात्रै।
दुईजना त्यहाँ पछाडिबाट पछिबाट चाहिँ अङ्कलहरूले देखेको के।
अनि छिमेकीहरू आउनुभएको।
अरू छिमेकीहरू छुट्याउन आउनु जस्तो त्यति बेला दादा चाहिँ अचेत अवस्थामा हुनुहुन्थ्यो अथवा कस्तो अवस्थामा हस्पिटल पुर्याउनु भयो तपाईँहरूले?
त्यतिखेर त ठिकै हुनुहुन्थ्यो कि यस्तो ब्लड आएको थियो। अनि त्यो चाहिँ मम्मीले पुछिदिनु भइसकेको थियो। जान्छु म कुकुर डुलाउँदै भनेर चाहिँ जानुभएको थियो कि। अनि त्यतिखेर नै के भएको क्या दाइलाई मेरो दाइ ऊ त्यो उसलाई अगाडिदेखि नै भित्र गएर कुटिसकेको रहेछ।
अनि कुटेर कुटेर त्यो उसको शरीरमा धेरै उयस भएर परेर अनि उसलाई पनि चित्त दुखेको रहेछ, मलाई कुट्यो भन्दै हामीलाई भन्नुभयो।
दखल परेको थियो
अनि हामीले सम्झायौँ दाइलाई। बुढीले त।
म भन्छु त्यसको कुरो चाहिँ होइन, यस्तो भइरहेको हो।
हजुर,
पहिलेदेखि नै उनीहरूले दबाब गर्ने, हामीलाई उयस गर्ने, पुलिस लगाउनेदेखि लिएर सबै गरिराख्ने हो, कुटी हेप्ने सेप्ने सबै गर्ने हो। मेरो दाइलाई कुट्ने सबै सब कुटेकै छ क्या, मेरो उयस दाइलाई कुटेकै छ, निलडाम बनाउनुदेखि लिएर सबै कुटेकै छ। पहिले पनि कुटेकै हो, हेप्ने हामीलाई होइन, त्यस्तो गरिराख्ने नै हो उनीहरूले, उनीहरूको फ्यामिलीले चाहिँ। अनि त्यहाँ पछाडि त्यो उयसको दिन चाहिँ त्यस्तो भएको रहेछ भनेर थाहा पाइयो त। म थिइनँ त्यतिखेर त घरमा, म काम गर्दै थिएँ, हजुर काम गर्दैछु होइन, काममा थिएँ।
तपाईँ चाहिँ कहाँ जानुभएको थियो?
अनि बहिनीले कल गर्यो, यस्तो यस्तो भयो भनेर कल गरेको थियो मलाई होइन। कल गर्नुभएको थियो बहिनीले होइन, बहिनीले यसरी कल गर्नुभएको थियो, सानो दाइलाई त यहाँ कुट्दैछ आशिषले भनेर। अनि मैले सोधेँ कि साह्रै ठुलै चोट लगाएको छ भनेर सोधेँ होइन। अनि त्यहाँ पछाडि ठुलै चोट लगाउनु भएको छ भनेर सोधेँ होइन। अनि त्यहाँ पछाडि त्यस्तो ठुलो त देखेको छुइनँ भन्नु होइन। अनि त्यहाँ पछाडि अनि होइन उनीहरूले त कुटी त राख्ने हो जहिले, अब ससुराली गएको बेलामा पनि कुट्ने हो, उयस गर्ने हेप्ने हो, त्यही भएको हो क्या कुरो चाहिँ।
त्यो सब तपाईँ त्यो दिन हुनुहुन्न थियो, यहाँका आफन्तले उठाएर हस्पिटलसम्म लानु।
हजुर होइन, यस्तो भएको रहेछ, उनीहरूले जुन झगडा पऱ्यो होइन, झगडा परेपछि होइन उसले त कुटेको थाहा, कुटेको कसरी कुटेको भनेर पुलिस पनि बोलायो होइन।
हजुर
पुलिस उनीहरूले बोलाएको हो नि त, हामीले बोलाएको होइन, उनीहरूले पुलिस बोलायो। अनि पुलिस बोलायो, अन्त पुलिसले सोधखोज गर्नु थाल्यो होइन। अनि सोधखोज गर्नु थालेछ पुलिसले होइन। पुलिसले सोधखोज गर्दाखेरि त नि अब उनीहरूले साह्रो कुटेर त नि पुलिस लगाएको त, न त त्यत्तिकै पुलिस किन लगाउँथ्यो त। अनि पुलिस लगायो होइन, अनि पुलिस लगाएर पुलिसले सम्झाएर गयो। अनि मेरो दाइ त्यही कुकुर लिएर जाँदाखेरि त्यस्तो भयो भनेर खोजेको। यस्तो हो, हामीलाई चाहिँ अब हामी त पीडित हो, हामीलाई चाहिँ न्याय पाओस् भन्नु, के हो सत्यता त्यो होस् भन्नु खोजेको।
हजुर
त्यही जे हो अब के के भएको छ कसो भएको छ होइन। निलडामहरू पनि छ, फोटै छ, कुटेको त कुटपिट त भएकै हो।
हजुर।
हजुर
कहाँ कहाँ छ त्यो निलडाम चाहिँ?
यस्तोमा छ होइन, यस्तोमा छ होइन, यतातिर छ, यतातिर छ, निलडामहरू छ, फोटोहरू छ,
हजुर, फोटोहरू पनि छ।
हजुर देखाइदिन्छु नि म।
त्यो फोटो चाहिँ तपाईँहरूले नै सङ्कलन गर्नुभएको कि अरू कसैले दिएको?
होइन, हामीले सङ्कलन गरेको मर्चरी।
मर्चरीमा गएर उहाँहरूले नै खिचेको। देखेको कुरा बोल्नुपर्छ। जुन भित्र अब भाइ भित्र पसेको मैले छिरेको देखेको, त्यहाँबाट बाहिर निस्किँदा मात्रै देखेको, अब भित्र कुटपिट भएको देखेको छुइनँ मैले। बाहिर निस्किँदा भाइको हल्का मुखमा ब्लड चाहिँ देखेँ मैले। अब बा लड्यो बा कहाँ ठोकिएर अब भयो चाहिँ अब त्यस्तो भयो कि होइन, अब मैले कुटपिट गरेर अब देखेको छुइनँ, ब्लड जस्तो मुखमा देखेँ। अनि उहाँको मम्मीले, भाइको जुन मर्नेको मम्मीले यता तानेर ल्याउँदाखेरि भाइ मम्मी लड्नुभयो। मम्मी लडेपछि भाइ फेरि उता जुन उसको सालोसँग निहुँ खोज्दै जाँदाखेरि चाहिँ अनि उसको बुवाले ससुराले चाहिँ घिसारेर लिएर जहाँ अघि पहिला मम्मी लडेको थियो त्यहीँ नै लिएर लडाएको देखेँ। त्यहाँदेखि उपरान्त मैले केही देखेको छुइनँ। त्यहाँदेखि भाइ एक डेढ घन्टापछि, झन्डै एक डेढ घन्टा होइन एक घन्टापछि फेरि भाइ एउटा यहाँ छाउरो कुकुर छ, छाउरो कुकुर लिएर चाहिँ फेरि उहीँ हाम्रै घर अगाडितिर जानुभएको थियो। अगाडितिर गएपछि मैले त्यो दिनको घटना भनेको अब त्यही अगाडि जानुभयो। अगाडि गएपछि मेरो छोरालाई चुरोट लिन पठाउनु भयो, बिजुली चुरोट ल्याएछ, बिजुली चुरोट होइन मलाई खुकुरी चुरोट चाहिन्छ भनेर खुकुरी चुरोट फेरि त रिटर्न गर्न लाएर खुकुरी चुरोट लिएर ल्याउन लगाएको मात्रै देखेँ। त्यहाँभन्दा उपरान्त चाहिँ मैले अरू कुरा त्यहाँदेखि देखेको छुइनँ। अनि भरे एकछिनमा फेरि कता मेरै घर हाम्रै घर अगाडिपट्टि चाहिँ भाइ त लड्नुभयो। लडेपछि अब हाम्रो उहाँ बहिनीको ढोका अगाडि लडेपछि अब दोकान अगाडि लडेपछि त मान्छे आउने जाने हुन्छ होइन। अब हामीले उहाँको मम्मी र म अनि एउटा हाम्रो परतिर भाउजूले तिनजना भएर अलिक यतापट्टि सारिदियौँ। त्यतिखेरसम्म भाइ चाहिँ अब त्यस्तो बित्नु भएको थिएन। अनि त्यहाँबाट पछि पो एक्कासी अब दिदीहरू उहाँको मम्मीहरूले मेरो छोरै छैन छोरै छैन भन्यो। अनि म गएर हेर्दाखेरि भाइ एकदम अनुहार सडिगएको थियो, निलो भइसकेको थियो। हजुर, मेरो राजकुमार दियाली हो।
तपाईँको नाम पनि दाजु?
यहाँ सबैले मलाई राजकुमार दियाली भनेपछि चिन्नुहुन्छ।
ल बुझ्नु तपाईँ। अनि हामी
होइन, म त अब त्यो घरभित्र कुटेको पनि देखिनँ, अरू झपेर्दै लिएको चाहिँ देखेँ। अनि उसको मम्मीलाई लडायो।
अनि मम्मीमाथि नै यसरी पछाऱ्यो क्या गोविन्दले।
उसैले लिएर गोविन्दले घिसारे लिएर पछारिदियो।
अनि यसो गरेर एकदम पछाऱ्यो, ला लुज्जा भन्दै पछाऱ्यो के सुनेको मैले यताबाटै। म त्यहाँ चाहिँ गइनँ, त्यति हो मेरो त।
जस्तो सबैलाई नै दबाब गरिराख्ने क्या।
सबैलाई त्यस्तै गरेको सबलाई सबैलाई।
हेर्नुहोस्, हामीलाई उहाँहरूलाई मात्रै होइन, अब उहाँहरूको घरबाट यस्तो घटना घट्यो, उहाँहरूले प्रायः जस्तो यहाँ कोहीसँग पनि मिल्नुहुन्न, वरपरको छरछिमेकीहरूसँग पनि हत्तपत्त मिल्ने मान्छे हुनुहुन्न।
अनि यस्तो पनि भन्नु त्यो फेरि यस्तै यसै गरेर मर्छ भन्ने भन्थ्यो होइन।
उहाँहरू सन्तानै त्यस्तै नै क्या, सबै छोरा छोरी सबै। र अनि अर्को कुरो, अब हामीले यहाँ अलिकति केही कामहरू गरेर खाँदैछौँ भने पनि नि अलिक ऊ चाहिँ दबाब गरेर पुलिस बोलाइदिने, पुलिस बोलाउने, अनि अर्कोलाई फोन गराउन गर्ने वनको ऊ मान्छेहरूलाई समितिहरूलाई चाहिँ। अब हामीले त यहाँ त टिकट काटेर दाउराहरू लिएर अब एक भारी दाउरा लिएर बेचेर खान्छौँ, प्रायः जस्तो यहाँ हामी जङ्गल छेउमा बस्ने मान्छे त्यही गर्ने मात्रै छौँ नि त। अनि त्यो गर्ने हुँदा चाहिँ अरू त्यो वनकोहरूलाई पुलिसलाई बोलाएर चाहिँ हामीलाई पक्राइदिन्छ। अनि उसकै घरमा चाहिँ फेरि यो खालको फेरि अहिले हेर्नु जानु हो भने एउटा गोदामै छ उसको घरभित्र चाहिँ यो खालको त्यस्तो व्यक्ति छ क्या। त्यो होइन नि त। समाजमा बसिसकेपछि समाजसँग मिल्नु पऱ्यो क्या।
यस्तो समाजमा
ऐँचो मेरोमा सकियो उसकोमा म जानुपर्छ, उसकोमा सक्यो मेरोमा आउनुपर्ने हो नि त। तर त्यो खालको छैन त्यो व्यक्तिहरू नै त्यस्तो एकदम मान्छेहरू
अर्को उयसकै उयो
उसकै दबाबमा मात्रै हामी बसेको छौँ यहाँ, साँच्चै नै भन्नु।
अनि हिजो पनि उनीहरूको छोरीले यस्तो भन्दै थियो अरे, अब हामी त अब हामी पीडित हो नि त, हामी त बोल्ने हो नि त। अनि यस्तो भन्यो अरे, यस्तै त यस्तै यस्तै कुराले त यिनीहरूलाई त अझै मार्नुपर्ने भन्दै थियो अरे उनीहरूको छोरीहरूले। कस्तो हिम्मत हो? हामी अब हाम्रो दाइ खसेको छ अनि त्यत्रो त्यस्तो भन्दाखेरि हामीलाई चित्त बुझ्छ भन्नु न।
अब को मर्छ भन्नु सोध्नु, अब को मर्छ अब
अँ, को मर्ने
मार्नु अब मर्ने चाहिँ को हो त त्यहाँ, उसँग त्यो पनि बुझ्नु पऱ्यो क्या हामीले।
है
यहाँ चाहिँ साँच्चै भन्नुभयो उसले एकदमै हामीलाई चाहिँ नि दबाब गरेर दबाएरै राखेको छ क्या।
टर्चरै गरेको टर्चरै गरेको, हेरेसमेन्ट गरेको
टक्कर बहुत। अहिले हामी उनीहरूसँग छिमेकी भएर बसेको अहिले 14-15 वर्ष, 67 साल 65 66 67 सालको असोजदेखि बसेको हामी अहिले कति भइसक्यो, अब 82 भइसक्यो। एकदम दबाबै पहिल्यैदेखि नै हामी 14-15 वर्ष भइसक्यो। तर अहिले उहाँहरू कतिपय यहाँ कतिलाई चाहिँ कुटाउने, अब दबाब गर्ने होइन, दबाब गर्न सहँदैन। अब झगडा हुने, झगडा भएपछि उनीहरू कुटपिट गर्न आउँछ। अब कुटपिट गर्न आएपछि त अब हामी पनि हेरेर बस्नु भएन, हामीलाई हात लाइन्छ नि। 20,000 30,000 तिर्ने मान्छे व्यक्तिहरू यहीँ हुनुहुन्छ, तिनीहरूलाई नै तिरेको अहिलेसम्म।
पर्दैन भन्छ।
न्याय पो हो त
न्याय त दिनु पर्यो नि त।
यही भाइले चाहिँ एकचोटि यहाँ ज्वाइँलाई कुट्न आएको रहेछ।
न्याय पाउनु
न्याय त पाउनु पर्यो नि त,
ज्वाइँ कुट्न आउँदाखेरि भाइले मेरो किन झगडा गर्छ भन्दा अब ठुलो स्वर उसको बुढी चाहिँ तर्सेर लड्यो कि बाचे, अब भाइले लडायो कि 30,000 पैसा तिरायो, दिनको 1 किलो दुध 1 किलो स्याउ दैनिक खुवाउनु परेको अझै हामी बिर्सेको छौँ नि त।
दिनु पर्यो नि त। हरेक कुरामा यिनीहरूलाई उयो गरेपछि, टर्चर गरेपछि
ऊ जेठो भाइले उनीहरूलाई चाहिँ त्यसो गर्ने। अनि अब भाइ हो नि त, छोरो ससुराली गाउँमा भाइ छिर्दाखेरि चाहिँ उसले चाहिँ मर्नुपर्ने, यो त अत्याचारै गरेको हो नि त उसले।
कुटपिट गर्ने।
मारेको जान्छ नि।
ससुरालीमा किन जाँदैन, गइन्छ नि, फोन नम्बर आफ्नो बुढीको फोन नम्बर माग्न पाइँदैन।
आफ्नो बुढी खोज्नु जाँदैन। आफ्नो बुढीको जस्तो चाहिँ बुढी हो नि त हौ।
त्यसमा छ बुढी चाहिँ उनीहरूले होला अथवा के के बनाएर पासपोर्ट बनाएर विदेश हो नि,
थियो र ए
यस्तो भएको हो सुरुमा बुढीसँगको रिलेसन चाहिँ यस्तो भएको हो।
त्यो कुराहरू भन्नु।
अब त्यही हो, मैले भने त 20,000 पैसाकोदेखिको कुरो हो होइन। दाइले 30,000 पैसा पठाइदिनु भएको थियो बाबुजूले होइन, दाइलाई 30,000 पैसा पठाइदिनु भएको थियो। अनि दाइलाई पठाइदिनु भयो। अनि दाइले फोन मलाई कल गरेर भन्यो, दाइलाई एउटा फोन किनिदेऊ अनि लुगा किनिदेऊ भन्नुभयो होइन। अनि मैले फोन किनिदिएँ, लुगा किनिदिएँ होइन। अनि लगाएर उसको बुढीलाई पनि देखाएँ सबै होइन। अनि त्यही कुरो घरमा कुरो भएको रहेनछ उनीहरूको होइन, घरमा कुरो भएको रहेनछ। अनि त्यहाँ पछाडि मलाई पछिबाट सोध्यो, अघि 2-3 महिना अगाडि मलाई सोध्यो होइन, कल गरेर सोध्यो होइन, ए भन्यो ऊ मेरो बहिनीले तँलाई पैसा पठाइदिएको छ भनेर सोध्यो होइन। अँ मलाई यति 30,000 पठाइदिनु भएको थियो, सानो दाइलाई एउटा फोन किन्ने, अनि त्यहाँ पछाडि फोन किनिदिएँ, अनि 5,000को लुगा किनिदिएँ भने होइन।
तेल लाएर ए विकास, तेल लाएर यसो उयो गर्न।
अनि त्यहाँ पछाडि फोन किनिदिएँ भने होइन।
अनि त्यहाँ पछाडि फोन किनिदिएँ भने। अनि त्यो थाहा पाएर उनीहरूले दिदीलाई किन गरिस् त्यस्तो भनेर ब्लक गरिदिनु लगाएको रहेछ, कर गरेको रहेछ होइन, ब्लक गर्ने लगाएको रहेछ। अनि ब्लक गर्ने लगाएको बेलामा चाहिँ होइन, अनि दिदी मेरो बुढीले किन ब्लक गर्नु लगाइस् भनेर, किन ब्लक गर्नु लगाइस् भनेर सोध्नु गएको हो क्या मेरो दाइ। अनि त्यहीमा हातपात गरेर त्यस्तो भएको हो। यो सफारी राखेको माथिल्लोपट्टि त्यस्तो सफारीमा राखेको छ नि, हो त्यही
यो सफारी राखेको छु, ठ्याक्कै सफारी राखेको छु।
त्यहाँ चाहिँ अचेत अवस्थामा भेटियो।
ठाउँमा डेड बडी।
साह्रो भएन हो। यसरी लु ठिकै छ, अलिअलि कुटपिट आफ्नो कुरा, यसरी मार्ने तरिकाले मार्ने तरिकाले कुटपिट गरेर यो चाहिँ साह्रो भयो होइन। यो त भोलि गएर अरूलाई पनि समस्या होइन।
मेयर हर्क साम्पाङले पनि एउटा स्ट्याटस लेख्नुभयो, खासमा दोषी पाइए कारवाही गरिनेछ। अब यो खासमा यो सत्रको घटनाको विषयलाई लिएर मेयर हर्क साम्पाङले पनि जुन एउटा स्ट्याटस लेखिसक्नु भएको छ, खासमा तपाईँ अब यहाँको सत्रको अभियन्ता भएको हिसाबले
एउटा कुरो के छ भनेदेखि अब अरू पार्टीको व्यक्तिहरू भएको भए चाहिँ अब लुकाउने छिपाउनेतिर जानुहुन्थ्यो होला। अब त्यो विषयहरू कता कता गुपचुप बनाउनु पर्छ। अब मेयरज्यूको चाहिँ अब सिधा मान्छे, सिधा भाषा, सिधा कुरा, सिधा सिद्धान्त, सिधा व्यवहार, त्यहाँ डाइरेक्ट लिखितै गरिदिनु भएछ उहाँले पनि। म त भेटेको त छुइनँ, तर पनि एउटा कुरो के छ भने उहाँले सही कुरा गर्नुभएको, दोषी ठहरिए अब कारवाही गर्नुपर्छ, श्रम संस्कृति पार्टीलाई नमुछ्नु होला भन्नुको कारण सही हो। किनभने जब श्रम संस्कृति पार्टीले चाहिँ गलत चिजहरूलाई चाहिँ बोकेर हिँड्दैन है भन्न खोजेको हो नि त उहाँले, र गलत चिजहरू बोकेर हिँड्नु पनि हुँदैन। त्यसलाई चाहिँ सम्बन्धित निकायले कारवाही गर्नुपर्छ, कानुनी प्रक्रियामा जानुपर्छ भन्न खोज्नु भएको, त्यो राम्रो कुरा हो एक पक्ष। अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि अब म एउटा सामाजिक क्षेत्रमा जोडिएको हिसाबले पनि दोषीलाई कारवाही हुनुपर्छ, जो निर्दोष छ निर्दोषलाई कारवाही हुनु हुँदैन, दोषीलाई चाहिँ कारवाही हुनुपर्छ। यो सत्य तथ्य कहाँ के हो, अब यो अब चाहिँ प्रशासनले पनि अब अनुसन्धान गरेर बाहिर ल्याउनुहुन्छ होला, पोस्टमार्टमको रिपोर्टहरू पनि आउला पछिको दिनमा गएर होइन। तर एउटा कुरा म चाहिँ के चाहिँ भन्छु भने जसले गलत गरेको छ, जहाँबाट गलत भएको छ, ती गलत व्यक्तिहरूलाई चाहिँ छानबिन गरेर कानुनी दायरामा चाहिँ ल्याउनै पर्छ भन्न चाहन्छु म।
तपाईँ
यो विषय यस्तो छ, मलाई हिजो पनि त्यहाँ बोलाउनु भएको थियो, हिजो पनि बोलाउनु भएको थियो। म फेरि यो खुट्टाको अलिकति यो पोल छ कि, अनि खासै म हिँड्दिनँ। अनि आज चाहिँ अब हिजो पनि बोलाएको, आज पनि अब त्यहाँ जानकारी गराउनु भएको थियो, तपाईँ कता हुनुहुन्छ, के हो कसो, यहाँ आइदिनु पऱ्यो एकछिन भन्नुभएको थियो। अनि एकछिन ल ठिकै छ म आउँदैछु भने, अनि यसो दुई कार्टुन पानी लिएर म गएको थिएँ अघि। त्यहाँ जाँदै गर्दाखेरि त्यहाँको घर परिवारको कुराहरू, जस्तै भाइहरूको कुराहरू, दाईहरूको कुराहरू, आमाहरूको कुराहरू चाहिँ के छ भनेदेखि मेरो दाईलाई कुटेको हो भनेर भाइले भनिरहेको छ, दाईले चाहिँ मेरो भाइलाई कुटेको हो भनिरहेको छ, आमाले चाहिँ मेरो छोरालाई कुटेको हो र यो चाहिँ पटक पटकको कुटाइ भएको हो, पटक पटक कुटेको हो। र पहिले पनि कुटेको अरे, कहिले पनि, पहिले पनि, पहिले कहिले हो।
त्यही दिनै पटक पटक, पहिले त्यही दिन होइन, पहिले नै।
अनि त्यस दिन चाहिँ तपाईँको आमाले चाहिँ त्यस दिन पनि त्यो दाइले कुटाइ, छोराले कुटाइ खाँदै गर्दाखेरि त्यस दिन चाहिँ आमा छुट्याउन जाँदाखेरि पनि त्यो चाहिँ कुटेको हेरेर आएको र अब बाटामा चाहिँ अब त्यो चाहिँ अब कहाँ अब कुटाकुट भइरहेको थियो, घर अगाडि बाटामा हो कि घरभित्र हो कि, तर आमा पनि त्यस दिन छुट्याउन जाँदाखेरि पनि त्यो चाहिँ नसकेर फर्केर आएको भन्ने खालको कुराहरू पनि आएको छ। अब विषयहरू गम्भीर, अब बाहिर आएका कुराहरू गम्भीर छन्, तर सत्य तथ्य प्रमाणित होस् भन्न चाहन्छु म चाहिँ। यदि गल्ती गरेको छ भनेदेखि के अरे दोषीलाई कारबाही हुनुपर्छ, दोषी कहीँ पनि उम्किनु हुँदैन। भोलि मैले पनि गल्ती गरेँ भनेदेखि म पनि कारबाहीको दायरामा पर्नुपर्छ, त्यो अरूलाई मात्रै भन्ने होइन, म पनि कारबाहीको दायरामा आउनुपर्छ। तर एउटा कुरो गल्ती गर्ने मान्छेले मैले यति गल्ती गरेको हो, मैले यस्तो खालको गल्ती मैले गरेकै हो, यति चाहिँ भएको होइन, यति चाहिँ भएको हो चाहिँ भन्नु पऱ्यो। तर सबै चिजहरू लुकाएर चाहिँ हिँड्नु हुँदैन भन्न चाहन्छु म चाहिँ। गल्ती भइसकेपछि सबै चिज लुकाउन सकिँदैन, गल्ती गल्ती नै साबित हुन्छ, त्यस कारण सबै चिज लुकाउनु मिल्दैन। केही चिजहरू चाहिँ छलफल सरसल्लाह एक आपसको चाहिँ मिलेमतो हरेक चिजहरू समझदारी सम्झौता गरेर अगाडि बढ्न सकिन्छ। तर हुँदै होइन, थाहै छैन, त्यो जान्दिनँ बुझ्दिनँ भन्नु पनि अलिकति त्यो गलत हो। र अर्को कुरो म यहाँ के पनि भन्न चाहन्छु भनेदेखि त्यो झगडा भइसकेपछि पनि अब हाम्रो गोविन्द सरले चाहिँ सम्बन्धित निकाय, सुरक्षा निकायलाई फोन गर्नुभएको रहेछ, राति फोन गर्नुभएको रहेछ। यदि त्यो चाहिँ त्यस्तो त्यस्तो थियो भनेदेखि त्यसरी कुट्नु नि पर्थ्यो भने पनि यसो सामान्य कुटेर बरु समाज राखेर कुरा गरेर प्रशासनको मान्छेहरूलाई बोलाएर राति अब हामीलाई यहाँ सुत्नु दिएन, ऊ गरेन, अब कता कता खुकुरी पनि लिएर आएको ससुरामाथि रातिको बेलामा खुकुरी पनि लिएर आएको भन्ने खालको कुराहरू पनि आएका छन् आउन चाहिँ। तर एउटा कुरो उहाँ खुकुरी लिएर आइसकेपछि अथवा चाहिँ झगडा गर्न आइसकेपछि प्रशासनलाई बोलाएर मान्छेहरू छिमेकीहरू भेला बनाएर चाहिँ यो मलाई चाहिँ यसो गर्नु लाग्यो, यसो गर्दैछ, के हो, हतियार बोकेर आएको छ भनेर त्यो चाहिँ सम्बन्धित निकायलाई जानकारी गराउनु भएको भए चाहिँ अति उत्तम हुन्थ्यो। त्यो चाहिँ राति खुकुरी नै बोकेर आएको भए पनि। तर अब त्यसरी अब हत्या भएको छ, अब कुटेर भन्ने कुरा आउँछ, कतिले कतिले चाहिँ अब चाहिँ त्यो पेय पदार्थहरू, हार्ड ड्रिङ्कहरू पिएर भन्ने कुराहरू आउँछ कतिको होइन। तर कुटेको चाहिँ हो भनेर चाहिँ अब घर परिवार लगायत अब त्यो वरतिर परतिरको व्यक्तिहरूले त्यो भनिराख्नु भएको छ। अब यो विषयमा मैले देखेको पनि होइन, तर गल्ती गर्ने मान्छेलाई कारवाही हुनुपर्छ।
निलडाम थियो पनि भनेको छ।
निलडाम यस्तो छ, कोखमा यस्तो पेटको छेउमा पनि निलडाम छ, तल त्यो तपाईँको कम्मरनेरी पानी पेटतिर पनि निलडामहरू रहेछन्। एक दुईवटा फोटोहरू चाहिँ मैले पनि हेरेँ। अब यो कुरा मैले अब झुट बोलेर मैले चाहिँ त्यहाँ ढाकछोप गरेर हुनेवाला यहाँ केही पनि छैन, तर त्यो फोटो हेर्दै गर्दाखेरि पनि अलिकति त्यो ऊ चाहिँ कुटाइ चाहिँ खाएको भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ त्यो फोटोले पनि। अब भित्री कुराहरू कहाँ के छन् त्यो मलाई थाहा भएन, बाहिरी कुराहरूमा चोटपटकहरू फोटोहरूमा पनि देखिन्छ त्यो। अब ती नै कुटेर चाहिँ त्यस्तो बनाएको, मारेर फ्यालेको हो र मारेको हो मेरो छोरा भनेर आमाले भनिराख्नु भएको छ। अब दाईहरूको कुरा पनि त्यस्तै छ, दिदीबहिनीहरूको कुराहरू पनि अब त्यहाँ अब त्यो त्यस्तै छ, कुटेको हो भन्ने छ। अब यहाँ हामीले मात्रै बोल्ने कुरा हुँदैन, समाजले बोल्छ, समाजले देखिरहेको छ भन्ने खालको कुराहरू पनि आइरहेको छ यो विषयमा चाहिँ।
प्रहरी कार्यालय डिएसपी उहाँले पठाएको इन्फर्मेसनमा के छ भने ससुरा गोविन्द श्रेष्ठले चाहिँ यहाँ अस्थायी प्रहरी चौकी रेलवेमा चाहिँ फोन गरेको भनेपछि त यहाँ त फोन गर्ने मान्छे नै अहिले समातिएको भन्ने कुरा आइरहेछ। के छ तपाईँको?
होइन, गोविन्द दाईलाई हिजो प्रहरीले पक्रिसक्नु भएको छ। तर एउटा कुरो के छ भनेदेखि यो चाहिँ अब एउटा चाहिँ लावारिसी अवस्थामा, बेवारिसी अवस्थामा, अचेत अवस्थामा अथवा चाहिँ को कहाँ मान्छे मरेको अथवा चाहिँ त्यो चाहिँ लावारी अवस्थामा अचेत अवस्थामा मरेको हो भनेर सूचना गराउँदै गर्दाखेरि त्योभन्दा पहिले झगडा भएको थियो भन्ने कुरा पनि उहाँहरूले बुझ्नु पर्थ्यो।
अचेत अवस्थामा थियो अरे।
झगडा भएको थियो भन्ने पनि झगडा त भएको हो नि त। झगडा गरिसकेपछि अब उहाँ चाहिँ अब त्यो बाटोमा चाहिँ अब त्यो चाहिँ मरिसकेपछि अब त्यो चाहिँ सूचना गराएको भन्ने खालको कुराहरू पनि धेरै आउँछ। कुटेर मारेर सूचना गराएको भनेर भनिराखेको मान्छेहरू पनि धेरै हल्लाहरू छन् उसमा, बजारतिर पनि सबैतिर अथवा बाहिरफेर धेरै कुराहरू यो हल्लाहरू आइरहेको छ। त्यसै कारणले कसैले पनि यस्तो खालको गल्ती नगरिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। गल्ती गरिसकेपछि गल्ती लुकाउन गाह्रो हुन्छ, सबै चिज लुकाउन सकिन्छ, गल्ती लुकाउन सकिँदैन। र कसैले त्यो प्रमाणित अथवा प्रुफ बनाइसकेपछि हामीले के पनि गर्नुपर्छ भने त्यसमा चाहिँ गल्ती भएकै हो, यो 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 यस्तो यस्तो यति यति गल्ती चाहिँ भएकै हो भनेर पनि हामीले बोल्नुपर्ने अवस्था, भन्नुपर्ने अवस्थाहरू पनि आउँछन्। त्यसै कारणले यो विषयलाई चाहिँ सत्य तथ्य प्रमाणित गरेर सम्बन्धित निकायले विषय अगाडि ल्याउनुपर्छ र दोषीलाई कारबाही हुनुपर्छ, निर्दोष मान्छेले सफाइ पाउनुपर्छ भन्न चाहन्छु म।
जसले प्रहरीलाई फोन गरे उही प्रहरीको फन्दामा परेको अवस्था होइन।
हो, त्यसै कारणले कतिपय कुराहरू मैले अघि पनि जोड्दै थिएँ, होइन होइन भन्दा भन्दै अथवा गल्ती गरेको छुइनँ भन्दा भन्दै आज उहाँ नै भित्र पसिसकेपछि गल्ती त गरेको रहेछ भन्ने कुरा त आयो नि त। अहिले गल्ती भएको रहेछ भन्ने कुरा त आयो नि त। किनभनेदेखि अरूलाई पक्रिनु पर्थ्यो होला अथवा ती प्रशासकहरूले पनि अरूलाई नै टार्गेट गर्नु पर्थ्यो होला। किन उहाँलाई पक्रिनु भएको भन्दाखेरि उहाँहरूकै घरमा उहाँहरू नै मार्फतबाट चाहिँ घटना भएको हो भनेर चाहिँ धेरैजनाले चाहिँ त्यहाँको बस्तीको व्यक्तिहरूले पनि भनिराख्नु भएको अवस्था पनि छ कि यहाँ। आज हिजो उहाँले प्रहरीलाई फोन गर्नुभयो अथवा सम्बन्धित सुरक्षा निकायलाई फोन गर्नुभयो, फेरि उहाँलाई नै भित्र हाल्नु, उहाँ नै भित्र गइसकेपछि एउटा कुरो के हो भनेदेखि सुनियोजित तरिकाको घटना हो कि भन्ने चाहिँ आशंका धेरै समाजलाई लागेको छ भनेदेखि र समाज पनि धेरै नै अलिकति भिन्नै खालको सोचतिर पनि समाज पनि पुगिसकेको अवस्था छ अहिले। त्यहाँ आज म बिहान गएँ, त्यहाँ जाँदाखेरि बुझ्दाखेरि हेर्दाखेरि यो यसरी चाहिँ अब चाहिँ मारेर चाहिँ यसरी मरसन्न हुने तरिकाले मारेर चाहिँ फाल्नु भनेको एउटा ज्वाइँलाई मारेर चाहिँ फाल्नु भनेको मामुली कुरा होइन भनेर धेरै आक्रोशहरू पनि आइरहेको छ, धेरै आक्रोश आइरहेको छ। र अघि त्यहाँ मसँग पनि एक दुईवटा कुराहरू पनि त्यहाँ भइ पनि राखेको छ अहिले।
साम्पाङ मेयर हर्क साम्पाङले चाहिँ जुन स्ट्याटस लेख्नुभयो यो सत्रको घटना भनेर, जस्तो अहिले के उहाँ श्रम संस्कृति पार्टीलाई नमुछ्नु पनि भनिराख्नु भएको छ, खासमा के उहाँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्थ्यो र?
हुनुहुन्न। हो, यस्तो छ, यो विषयमा चाहिँ म अलिकति स्पष्ट पारिदिइहाल्छु। मेयरज्यूले लेखेको एकदम सत्यमा सत्य स्ट्याटस हो। यसमा चाहिँ के छ भन्नुहुन्छ भने पहिले स्वतन्त्र हुँदा चाहिँ 17 नम्बर वडाको हाम्रो चाहिँ के अरे वडा कमिटीको अध्यक्ष हो स्वतन्त्र हुँदाखेरि पहिले चाहिँ। अब अहिले भनेको श्रम संस्कृति पार्टीमा उहाँ कुनै पनि आधिकारिक पदमा जिम्मेवारी पदमा हुनुहुन्न अहिले। उहाँ यो पार्टी खोलिकन चाहिँ उहाँ चाहिँ कुनै पनि पदमा हुनुहुन्न। समर्थक चाहिँ हो, श्रमदानमा जाने, अब त्यो सङ्गठनमा उपस्थिति हुने होइन, श्रमदान गर्न जाने, अब त्यो सङ्गठन बनाउँदाखेरि उपस्थिति हुने, त्यो एउटा हाम्रो समर्थक चाहिँ उहाँ हो, हामी पनि हौँ सबै होइन। तर एउटा कुरो के हो भने आधिकारिक श्रम संस्कृति पार्टीको आधिकारिक पदमा चाहिँ उहाँ हुनुहुन्न। तर एउटा कुरो बोल्न चाहिँ अलिकति उग्र नै बोल्नुहुन्थ्यो, बोल्न चाहिँ काम पनि उग्रै भए जस्तो छ अहिले पछिल्लो चरणमा आएर। तर हामीले यस्तो खालको कामहरू यस्तो खालको उयोहरू गर्नु हुँदैन। भरिसक चाहिँ हामीले सोचबुझका साथ अगाडि बढ्नुपर्छ। सोचबुझका साथ चाहिँ हामीले विषयवस्तुहरू प्रस्तुतिहरू अगाडि बढाउनु पर्ने हुन्छ। तर उहाँले उग्र बोले पनि ठिकै छ, पहिले अब बोल्ने ठाउँमा कुन कुन ठाउँमा बोल्नुभयो, बोल्नु पनि भयो होला, बोल्नु पनि हुन्थ्यो होइन, अब बोल्नु हुँदैन थियो भन्ने कुरै छैन त्यो। अब ढाँटेर यहाँ ढाँट्ने ठाउँै छैन, छलेर छल्ने ठाउँै छैन। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने श्रम संस्कृति पार्टीको उहाँ सामान्य एउटा सङ्गठनको कुनै पनि एउटा सामान्य सदस्य पनि उहाँ अहिलेसम्म हुनुहुन्छ भनेर मलाई थाहा छैन, जानकारी छैन। मैले झुट बोलेको होइन, हुनुहुन्न। मैले अस्ति नै पनि त्यहाँ एउटा उपस्थिति आसन ग्रहण गराउँदाखेरि गोविन्द सरको केमा हुनुहुन्छ भनेको उहाँ अहिले हुनुहुन्न, एउटा चाहिँ शुभचिन्तकको जिउमा चाहिँ काम गरिराख्नु भएको छ भनेर चाहिँ धेरैजनाले भन्नुभयो। अनि हामी त्यसै गरी सामाजिक अभियन्ता शुभचिन्तकज्यू भनेरै हामी चाहिँ म चाहिँ अलिकति आसन ग्रहणहरू पनि गराउँथेँ उहाँलाई। यो घटनाको विषयमा फेरि पनि म के भन्न चाहन्छु भनेदेखि यस्ता खालका घटनाहरू हुनु हुँदैन र सत्य तथ्य चाँडोभन्दा चाँडो बाहिर ल्याएर गल्ती गर्ने मान्छेलाई कानुनी कठघरामा उभ्याएर सजाय, कडा सजाय हुनुपर्छ र सजाय यस्तो खालको सजाय हुनु पर्यो कि गल्ती गर्ने मान्छेलाई चाहिँ यो सजायबाट चाहिँ अरूले पनि पाठ सिकुन् र अरूलाई पनि पाठ सिक्ने खालको चाहिँ कारबाही हुनुपर्छ भन्न चाहन्छु।
उता धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले पनि स्ट्याटस लेख्दै दोषी उप कारवाही हुनेछ, कारवाही होस्, मैले निर्देशन दिएको छु, श्रम संस्कृतिलाई मुछ्न छोड्नु है, विषय धरान सत्रको घटना भनेर लेखिसक्नु भएको छ।